नमस्कार सबैमा। साथीहरू, हाम्रो देशमा जेन जेड जेनेरेसन आन्दोलित छ। देशभरि नै आन्दोलन भइरहेको छ। Right to freedom, right to speech, no corruption भन्ने मुख्य नारा लिएर जेन जेड जेनेरेसन सङ्घर्ष गरिरहेको छ र नेता, भ्रष्ट नेता लखेट्ने भनेर सिंहदरबार, सांसद भवन लगायत अन्य नेताहरू बस्ने स्थानहरू घेराउ गरिरहेको छन्। यही क्रममा आज नेपाली पुलिसद्वारा, नेपाली पुलिस के भनौँ अब नेताको पुलिसहरूद्वारा जेन जेड जेनेरेसन माथि गोली प्रहार भएको छ। त्यो पनि बुलेट गोली, जसमा लगभग 20 जना जति मृत्यु भएको छ र अन्य घाइते भएका छन्। र अब जेन वाई भनेपछि हामी जस्तो 28 एबभ, 2052 मेरो साल हो, त्यही भएर म जेन वाईमा पर्छु। अब हामी जस्तो युवा पनि यो आन्दोलनमा सहभागी हुनको लागि आह्वान भइरहेको छ। तर म यो आन्दोलनमा कदापि जानेवाला छैन, किनकि मलाई थाहा छ यो नेपालको जनताले भ्रष्ट नेता वा मन्त्रीको एउटा रौँ हल्लाउन सक्दैन। अब किन सक्दैन त? नेपाली जनता महामूर्ख छ। उनीहरूले श्रीलङ्काको पुलिस, इन्डोनेसियाको पुलिस या बङ्गलादेशको पुलिस झैँ नेपालको पुलिसले पनि ठानेको छ। अरे बाबा, श्रीलङ्काको पुलिस श्रीलङ्काको जनताको लागि बनाइएको हो, उनीहरूले आफ्नो जनताले हेर्छन्। इन्डोनेसियाको पुलिसले इन्डोनेसिया जनताको हकहितको लागि काम गर्छ। तर नेपालमा त्यस्तो छैन। यहाँको पुलिस सबै झोलेहरू हुन्। यिनीहरू बिना योग्यताको नेताको सिफारिसबाट नै एसपी, डिएसपी, आइजी, डिआइजी बनेका छन्। अनि यिनीहरूले नेपाली जनतालाई साथ दिन्छन् भनेर सोच्नु हामी जस्तो महामूर्ख नेपालको जनता धेरै नै हो। त्यही भएर सर्वप्रथम यदि आन्दोलन कसैको खिलाफ गर्ने नै छ भने यो नेपाली पुलिस या झोले पुलिसहरूको विरुद्ध चलायो भने मात्रैमा आउने हो। र म यो आन्दोलनमा निहत्था कसैले बोलाउँछ भने आउँदैन। यो नेपालको झोले प्रशासनसँग बुलेट छ, बन्दुक छ, गोली छ, सबै हात हतियार छ। अब निहत्था गएर उनीहरूसँग लडेर जितिँदैन। अब हात हतियार हामीले पनि दिएर आन्दोलनमा बोलायो भने मात्रै जाने हो। सर्वप्रथम नेतालाई छोड्नु, पहिला यो झोले प्रशासनलाई ठेगान लगायो भने मात्रै यो आन्दोलन सफल हुन्छ। मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ, जस्तै दुर्गा प्रसाईको आन्दोलनमा, 15 गतेको आन्दोलनमा सबिन महर्जन लगायत अन्य नेपाली जनतालाई यही चोर पुलिसहरूले गोली मारेर हत्या गरेको थियो। यदि त्यही पुलिसलाई, त्यो पुलिसको कसले मारेको छ त्यसको भिडियो छ, फोटो छ। जसरी त्यो आन्दोलनमा त्यो चोर पुलिसहरूले निरपराध जनतालाई गोली हानेको थियो, त्यो पुलिसहरूको छानबिन गरी त्यसरी नै मारेको भए आज यो स्थिति आउँथेन होला। किनकि त्यो झोले पुलिसलाई पनि थाहा हुन्थ्यो, यदि हामीले जनतालाई निरपराध मार्यो भने यिनीहरूले हामीलाई घरमा घुसेर मार्छन् भनेर। यसैको नतिजा हो आज 20-25 जनाको मृत्यु भएको छ। यदि सबिन महर्जनको अपराधी पुलिसलाई त्यसरी नै गोली हानेर मारेको भए आज कुनै चोर पुलिसको यति हिम्मत हुन्थेन जेन जेड आन्दोलनको विद्यार्थीमाथि गोली चलाउने। त्यही भएर म यो नेताको विरोध गर्ने नेपाली जनताको पक्षमा छैन। नेताको विरोध गरेर केही हुनेवाला छैन र म यो आन्दोलनमा पनि जाँदैन।